हेलो गाइज, म हो न्युज स्कोप र हाम्रो न्युज स्कोप भनेको यो रिलेटेड न्युज दिने हो। र हाम्रो लक्ष्य छ एसईई मोडल क्वेसन, एसईई 2000 बागमती प्रोभिन्स आएको क्वेसनको हामी एन्सर गर्छौँ। र आज हामी यो 1 2 हामी 3 नम्बरदेखि गर्छौँ। क्वेसन पढौँ त। The present population of village A is 4500 and the village B 5000. The annual population growth rate of village A is 2%. Then what does P denote in the population after TS PT? Write it. P denotes, we all know P denotes population, present population. If 200 people are added by migration in the village A after 1 year, what will be the population after 1 year? Find it. Okay, so we can do it by this process. Okay, for who is for? For village A, no? Yes, we can do by this. For village अक्षर 4 छ, अक्षर बुझ्नु होला, मेरो अक्षर 4 छ है। फर भिलेज ए लेख्छौँ हामी यसरी र हामी पी लेख्छौँ यसरी। पीको लागि 4500 छ, अनि आर दिएछ 2%, क्वेसन टाइम दिएछ 1 इयर, अनि हामीलाई इन माइग्रेट दिएछ, त्यो भनेको अरू ठाउँबाट यहाँ आएर बस्न आएको, त्यो भनेको इन माइग्रेट हो। त्यो छ कति? 200 जना। ल अब हामी आउँछ फर्मुला। यो पिटी यो दियो भने यस्तो PT equals to 1 plus R by 100 power T minus T plus in migrate. यो भनेको बाहिर आएकोमा जोड्नु पर्छ यसमा चाहिँ। अनि यो क्वेसन चाहिँ अघिल्लो वर्ष सोधेको क्वेसन हो र हाम्रो च्यानल न्युज स्कोप भनेको न्युजसँग साथसाथै यस्तो कुरा ध्यान दिन्छ। र यो हो हाम्रो र न्युज स्कोपले भनेको एसईईसँग रिलेटेड क्वेसनहरू प्रवेश गर्छ र हाम्रो अगाडिको भिडियोहरू भनेको त्यो बस हामीले हेरेको। ल यो चाहिँ हाम्रो रियल कन्टेन्ट हो। त्यही भएर सब विद्यार्थीहरू जसले एसईई दिन खोज्नु भएको छ उहाँ हामीसँग आउनु होला, हामी उहाँलाई सिकाइदिन्छौँ। धन्यवाद। अब हामी लाग्यो हिसाबतिर। हाम्रो कति आयो यहाँ? हाम्रो कति आयो? ए टू बाई टूको 0.02 आयो नि त। यो भनेको पिटी, खै पिटी यो भनेको PT equals to 4500 1 plus 0.01 plus 200 200 प्लससँग कति आउँछ? 1.02 आउँछ। Just to 4500 1.02 को पावर 1 प्लस 200। अब पावर वानले के असर गर्दैन, त्यही भएर हामी सिधै PT equals to 4500 into 1.02 plus 200 गर्छौँ। र बाई बडमास रुलको अनुसार पहिला मल्टिप्लाई हुन्छ, त्यसपछि एड हुन्छ। सो त्यही भएर हामी पहिला गर्छौँ PT equals to 4500 into 1.02 कति आउँछ? 4595, 4590 प्लस 200 प्लस 200 कति आउँछ? पिटी भनेको कति हाम्रो? 4790 ओन्ली। यति हुने चाहिँ हाम्रो पिटी। अब यो हो यसको बी नम्बर। अब सिनेमा हेरौँ ल। If the population of village B decrease by the same growth of भनेको 2% डिक्रिज हुन्छ, what will be the population of village B after 2 years भनेको पिटी आफ्टर 2 इयर्स निकाल्ने। तर यसमा चाहिँ फरक के पर्छ भन्दा हेर्नुहोस् यहाँ। अब यहाँ हेर्नुहोस्, सीको लागि यस्तो हुन्छ क्या। सीको लागि चाहिँ फर भिलेज बी लेख्ने, अनि पी भनेको चाहिँ कति छ हाम्रो? पी भनेको 5000 छ होइन, 5000 छ। अनि रेट चाहिँ 2% अगाडिकै, तर टाइम चाहिँ 2 इयर्स। तर यहाँ एउटा फरक कुरा के छ भन्दाखेरि यहाँ चाहिँ डिक्रिज भयो भनेको 1 PT 1 minus R by 100को power T हुन्छ। हो, डिक्रिज र इन्क्रिजले असर पार्छ। इन्क्रिज भयो भने प्लस, डिक्रिज भयो भने माइनस, त्यसरी बुझ्नुहोस्। अब यो हिसाब आउँछ, तर अलि एसईईको लागि यो क्वेसन अलि गाह्रो इजी हुन्छ, तर यदि हजुरलाई आएन भने डराउनु पर्दैन, हामी छौँ। हामी अब दिनदिनै हजुरको आज हामी दिनदिनै यस्तै गर्छौँ र हाम्रो पुग्छौँ। Guys, bye bye.
अनि गाइज यो आयो, हाम्रो यो आयो 0.02 आयो नि त। अब हामी यस्तो गर्छौँ क्या, अब हामी 1 माइनस यो गर्छौँ भनेको 1 माइनस 0.02। एउटा याद राख्नुहोस्, यदि हलमा आएर चलन आयो भने क्यालकुलेटर हजुर कन्फर्म फेल हो, किनभने क्यालकुलेटरले हामीलाई आधी पास गरिन्छ यो। अब यस्तो यो क्यालकुलेटर भयो भने चाहिँ, तर अरू भए चाहिँ गाह्रो छ पनि अरू हुन्छ, तर यसको अलिक बढी महत्त्व दिन्छ, त्यही भएर किन चाहिँ यो गर्नु खोज्नुहोस्। कति आउँछ 0.9604 into 5000। उयो सिट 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 पाँच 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 मिस्टेक भयो। 0.969604 into 5000 हुन्छ नि त। कति आयो भने त गाइस पिटी भनेको कति आयो अरे 4802 आयो। ल अब हामी एन्सर चेक गर्छौँ। हाम्रो बीको एन्सर कति आएको थियो, बीको एन्सर कति हाम्रो 4790 होइन त। अनि सीको कति आयो 4802। ल यहाँ हेर्नुहोस्, बीको 4790, सीको 4802। ल गाइज आज यति नै भयो, आजलाई अहिलेको लागि यति भयो। र हामी र हाम्रो न्युज स्कोप च्यानलले हरेकको वर्षको एसईई क्वेसन झिक्छ। अनि यो चाहिँ हामीले बागमती प्रदेशको अघिल्लो वर्ष आएको एसईईको क्वेसन गरेको र यसको 3 नम्बर हामीले गऱ्यौँ। 4 नम्बर भनेको हजुरलाई आउला, किनभने 4 नम्बर जस्तो गाह्रो हुँदैन। 4 नम्बर भनेको करेन्सी हो। पछि त हामी अब यो पछि एरिया सिक्छौँ, एरिया अफ पिरामिड। र हामीसँग जोड्नको लागि धन्यवाद। Hope so you must understand this. केही बुझ्नु भएन भने हाम्रो कमेन्ट सेक्सनमा भन्नु होला, हामी बुझाइदिन्छौँ। धन्यवाद।